आज भेटे। सपनीमा देख्ने गर्थे, विपनीमा आज भेटे, उनकै नाउँमा पहिलोचोटि एउटा गीत पनि लेखे। उनीसँगै भेट भयो, त्यही भएर ढिलै भने भेट भएको छ नि। हो सारा जीवन सुम्पिदिए तिमीलाई नै भनी, पहिले कतै देखे जस्तो। उनीसँगै भेट भयो, यो मन रमाइरह्यो। हो यस्तो लाग्यो किन किन रुनी दिन गयो, पहिले कतै देखे जस्तो आफ्नै मान्छे भेटे जस्तो, पहिले कतै देखे जस्तो आफ्नै मान्छे भेटे जस्तो। हो लाग्छ मलाई तिमीसित भेट भयो किन, दैवले नै चुरायो कि मेरै साथ दिन हो, दैवले नै चुरायो कि मेरै साथ दिन, पहिले कतै देखे जस्तो। त्यही भएर ढिलै भने भेट भएको छ नि। हो सारा जीवन सुम्पी।
दर्शकवृन्द, यो रमाइलो क्षण र तपाईहरूको साथ छोड्ने मन त थिएन, तर के गर्नु, जीवनमा सधैँ रमाइलो नै रमाइलो त कहाँ नै हुन्छ र। त्यसैले आउनुहोस् अब हामी हाम्रो यथार्थ जीवनलाई पनि बुझौँ। हाम्रो आदरणीय दाजु दुध पुनको सन्देश नेपाली टिभी नमस्ते लन्डनद्वारा नमस्ते लन्डन परिवारलाई नै दिनुभएको यो सन्देश।
नमस्ते लन्डनले नेपालका असहाय बालबालिका तथा वृद्धहरूको लागि च्यारिटी प्रोग्राम लिएर आउनु भएको छ र यो चाहिँ युगौँ युगसम्म चाहिँ जाओस् भन्ने मेरो शुभकामना छ सम्पूर्ण मगर सङ्घको तर्फबाट। र यस्तो प्रोग्राम, यस्तो कार्यक्रम गर्न सजिलो छैन र हजुरहरूले हात लगाइहाल्नु भएको छ र यो हात लगाएर छोड्ने काम चाहिँ नगर्नुहोला। हामी संसारको जुनसुकै कुनामा बसे पनि हामीले आफ्नो बचेको समयलाई हामीले नेपालमै नेपालका असहाय बालबालिका र वृद्धहरूलाई मद्दत गर्नुपर्छ भन्ने सबै नेपालीहरूले चाहिँ मनन गरेर गहन जिम्मेवारी लिनुपर्छ भन्ने मेरो भनाइ छ। भन्दै नमस्ते लन्डनले मलाई दुई शब्द बोल्नु दिएकोमा म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाजु तपाईलाई सल्लाह सुझावको लागि। चिन्ता नगर्नुहोस्, हामी यो कामबाट हात छोड्ने छैनौँ कि अझ धेरै माया एवं सहयोगको भावना हरेक व्यक्तिमा जाग्नु र जगाउनु पर्छ भन्ने कुरामा अझ हामी अघि बढ्नेछौँ। बरु तपाईहरू जस्तो सोचित भावना रहेको आत्माबाट आशीर्वाद, माया एवं हौसलाको मात्रा हामीलाई खाँचो छ। बाँकी कामहरू त हामी गर्ने नै छौँ भन्दै आउनुहोस् अब नेपालकै चर्चित गायक सुमन बुढा मगर र जगदीश समालजीको यो छोटो सन्देश र उहाँहरूको आवाजमा यो मिठो गाना तपाईहरूको लागि। धन्यवाद।
हे बाँध्ने भयो मायाको बन्धन त स्वर्गै जस्तो रहेछ यो लन्डन त, सत्य राम राम फेरि नि लन्डनमा फर्किआउन पाम। नमस्ते लन्डनले यस्तो सात समुद्र वारीदेखि युके जस्तो एकदमै व्यस्त लाइफ, जहाँ 24 घन्टामा 5-6 घन्टा मात्रै यहाँको मान्छेलाई फुर्सद हुँदो रहेछ, त्यो पनि सुत्नु पर्यो। त्यत्रो बिजी टाइममा पनि नेपालको असहाय वृद्ध बालबालिकाहरूको लागि यसरी च्यारिटी सो कार्यक्रम भएको देख्दा, गर्नुभएको देख्दा हामीलाई एकदमै गर्व, एकदमै खुसी लागिरहेको छ। भविष्यमा यो कार्यक्रम सधैँभरि निरन्तर रहिरहोस्। हजुरहरूले यो कार्यक्रम सकभर अझै पनि सायद नेपालको लोकल च्यानल, नेपालकै टेलिभिजनहरूलाई पनि डिबी पठाएर त्यहाँका जनताहरूले पनि, त्यहाँका असहाय वृद्धहरूले पनि हाम्रो लागि केही गर्दो रहेछ भन्ने कुरा एउटा चाहिँ चेतनामूलक त्यहाँसम्म पनि पुग्यो भने उहाँहरूलाई पनि एउटा आत्मबल, आत्मामा एउटा खुसी, उहाँहरू एकदम दुःखभित्र जिएको मान्छेलाई एउटा खुसी पनि हुने थियो। र अन्तमा विदेशमा रहेर आफ्नो यहाँ आएर धेरै नै इन्डियन च्यानलहरू देखेँ, यहाँ आएर हरेक च्यानलहरू देखेँ, तर आफ्नो एउटा पन, आफ्नो मन, आफ्नो तन बोकेको नेपाली टिभीप्रति म एकदमै हृदयदेखि नै गर्व गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले यहाँ आइसकेपछि नेपालका न्युजहरू, हाम्रो आफ्नै नेपालका रीतिरिवाजहरू तपाईँहरूको टेलिभिजनबाट हेर्ने मौका पायौँ। तपाईँहरू।